बदमासी गर्ने मन्त्रीलाई नै पक्राउ गर्न आदेश दिने प्रधानमन्त्री बालेन शाहको निशानामा अर्थमन्त्री स्वर्णिम वाग्ले पनि परेका छन्। बजेट जारी गर्ने बेला करका दर हेरफेर गर्नेदेखि सरकारी अड्डामा आफू निकटकालाई नियुक्ति दिने काममा सक्रिय भएको भन्दै असन्तुष्ट बनेका बालेनले अर्थमन्त्री वाग्लेलाई हटाउने तयारी थालेका छन्। जुन कुरा प्रधानमन्त्री बालेनले पार्टी सभापति रवि लामिछाने समक्ष राखेको स्रोतले जनाएको छ। गत आइतबार रवि निवासमै पुगेर 4 घण्टा छलफल गरेका बालेनले अर्थमन्त्रीको कार्यशैलीप्रति तीव्र असन्तुष्टि जनाउँदै उनलाई हटाउने प्रस्ताव गरेको स्रोतको भनाइ छ। वाग्लेलाई हटाएर अर्थमन्त्रीमा गोल्ड स्टार जुत्ताको मालिक समेत रहेकी रासोपा सांसद विदुषी राणालाई ल्याउन खोजेको समेत स्रोतको दाबी छ। यसलाई कार्यान्वयनमा ल्याउन केही सांसद र उद्योगी व्यापारीले लबिङ समेत थालेका छन्। रासोपा सभापति रवि निकट वाग्लेलाई अर्थमन्त्रीबाट हटाउने, त्यो नभए मन्त्रालयको जिम्मेवारी परिवर्तन गर्ने सम्मको तयारी छ। प्रधानमन्त्री बालेन र सभापति रवि बीच भएको छलफलमा यो प्रस्ताव औपचारिक रूपमा प्रवेश पाएको छ। प्रधानमन्त्री बालेनले अर्थमन्त्री वाग्लेको भूमिकामाथि प्रश्न उठाएपछि पार्टी सभापति रविले पनि अन्य मन्त्रीको कार्य सम्पादन क्षमतामा प्रश्न उठाएका छन्। रवि वाग्लेलाई हटाउने पक्षमा देखिएका छैनन्। उनले मन्त्री फेर्ने भए कार्य सम्पादनका आधारमा फेर्न सुझाव दिएको स्रोतको भनाइ छ। उनले बालेन निकटका मन्त्रीहरूको कार्य सम्पादनप्रति असन्तुष्टि जनाएका थिए। प्रधानमन्त्री सचिवालय स्रोतका अनुसार प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री वाग्लेको कार्यशैली, बजेटको प्रभावकारिता, सेयर बजारको समस्या समाधानमा देखाएको उदासीनता र वैदेशिक ऋणमा बढी जोड दिने नीतिप्रति गम्भीर रूपमा असन्तुष्टि व्यक्त गर्दै आएका छन्। पछिल्लो समय धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा अर्थमन्त्री वाग्लेले आफ्ना निकटस्थलाई प्राथमिकता दिएर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सिर्जना गरेको आरोप प्रधानमन्त्री निकटस्थको छ। विवादकै कारण असार 24 गते प्रधानमन्त्री कार्यालय सिंहदरबारमा निजी क्षेत्रका तीन ठूला छाता संगठनहरू नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्ससँग भएको महत्त्वपूर्ण छलफलमा प्रधानमन्त्रीले अर्थमन्त्री वाग्लेलाई सहभागी गराएनन्। विवाद दुई व्यक्तिको स्वभाव र कार्यशैलीको टकरावमा मात्र नभएर सरकार कसरी सञ्चालन गर्ने भन्ने आधारभूत दृष्टिकोणको द्वन्द्व समेत रहेको देखिएको छ। प्रधानमन्त्री बालेनले प्रधानमन्त्री कार्यालयबाटै सम्पूर्ण नीतिगत कामको प्रत्यक्ष र केन्द्रीकृत नेतृत्व गर्न चाहेका छन्। तर अर्कोतर्फ अर्थमन्त्री स्वर्णिम वाग्लेले अर्थ मन्त्रालयको संस्थागत क्षेत्राधिकार, आर्थिक निर्णयमा प्राविधिक स्वायत्तता र मन्त्रालयगत प्रक्रियालाई प्राथमिकता दिने पक्षमा देखिएका छन्। यसअघि नीति तथा कार्यक्रममा उठेको प्रश्नको जवाफ संसदमा दिने क्रममा पनि दुई नेताबीच दूरी बढेको संकेत देखिएको थियो।
स्वर्णिम वाग्लेले कुटुकुटु अर्थ मन्त्रालयमा बसेर कर्सर चलाएर व्यापारी पोस्यो के भन्ने खालका पनि सुनिए। सांसदहरूले गरिमा आफ्नो गरिमा आफै राख्नुपर्छ। यो सम्मानित सदनको ओज घटाउने कामतिर हामी लाग्नु हुँदैन। सुशासनको निर्मम एजेन्डा लिएर अगाडि बढेको, सुशासनको त्यो कठोर कटिबद्धतालाई जनताले अनुमोदित गरेको 2 महिनामै हामी धोका दिन सकौँला? सक्दैनौँ। र मैले आज सार्वजनिक लेखा समितिमा पनि भने, एक दुईटा चाहिँ खोस्टाहरूले चाहिँ लेखे कि 2 अरबको आशंका इत्यादि भनेर। 2 अरब होइन, 2 रुपियाँ बदमासी बेइमानी मबाट भएको छ भने म मन्त्री पद त्याग दिन्छु। सार्वजनिक जीवनै त्याग्न पनि म तयार छु, 2 रुपियाँ। र यो नैतिक आँट र यो नैतिक उचाइ म प्रति औँलो ठड्याउने मान्यज्यूहरूलाई पनि प्राप्त होस्, शुभकामना छ। तपाईँहरूका काण्डबारे हामी अनभिज्ञ हो र ती पनि खुल्नेछन्। अब भएको के हो त? भएको के हो? इभीमा यत्रो मिडल क्लास एसपिरेसनका कुराहरू छन्। 50 लाखभन्दा कम मूल्य, बजार मूल्य 50 लाख, तर भन्सारमा आइपुग्दा जुन हामीले सिआइएफ मूल्य भन्छौँ, कस्ट, इन्स्योरेन्स र फ्रेटको मूल्य जोडेर फ्याक्ट्रीबाट आएको मूल्य जोड्दा त्यो चाहिँ 20 लाख, ट्याक्स स्याक्स जोड्दाखेरि त्यो 43 45 कति पुग्छ। 50भन्दा मुनिमा चाहिँ यसपालि मूल्य नबढाउँ। 50भन्दा माथिलाई त्यसको छुट्टै कोड छ। आज मान्य विपिन आचार्यले पनि उल्लेख गर्नुभयो सार्वजनिक लेखामा, त्यो टक्सिसिटी, त्यो प्लास्टिक कन्टेन्ट, त्यो फरेन एक्सचेन्जको रिजर्भ, त्यो प्रिभिलेज नै हो। तपाईँ हामीले प्रिभिलेज लिएका हौँ। Shouldn't we tax that a little bit? तर 50भन्दा मुनि त एसपिरेसनल युवासँग जोडिएको विषय त अहिलेलाई नगरौँ, बढ्नु हुँदैन, बरु घटोस् नै भन्ने नियतले कहाँ चलाउने त? फ्ल्याट छ। योभन्दा अगाडि विचलन थियो, 5 अरबको बेरोजु महालेखाले लेखिसकेका थियो। यति ठुलो चलखेल, विकृत राजनीतिक अभ्यास, गठजोड, बिचौलिया, पिक पावरमा, किनकि 100 युनिटभन्दा मुनिलाई छुट्टै भन्छ, उभन्दा माथि, अनि मान्छेले झुट बोल्न थाले, म्यानिपुलेट गर्न थाले। अहिले पारदर्शी ढङ्गले एड भलोरेम, भ्यालुमा आधारित गरौँ, 50 लाखभन्दा माथि प्रोग्रेसिभिसिटी, प्रगतिशीलता त्यहाँ कायम गरौँ र त्यो जुन प्रिमियम हो फरेन एक्सचेन्जको इत्यादि त्यसलाई रिफ्लेक्ट गरौँ, रेभेन्यू पनि उठाउनु छ। 50 लाखभन्दा मुनि चाहिँ कहाँ चलाउने त भन्दा अब भिएटी सबैलाई तिरेर हो, कस्टम्स ड्युटी फ्ल्याट गरिदिउँ पारदर्शी 20% सबैलाई, CIIF clean infrastructure investment fee, एक्साइजहरू हामीले त्यत्रो खारेज गऱ्यौँ, त्यसलाई कि आन्तरिक उत्पादन बढाउनको लागि रिप्लेस गऱ्यौँ डिपिपिएफ भनेर डोमेस्टिक प्रडक्ट प्रमोसन फी, कि यता क्लिन इन्फ्रास्ट्रक्चरलाई 10,000 चार्जिङ स्टेसन बनाउँछ, यत्रो लगानी छ, अघि पनि कुरा आइसकेको छ। भनेपछि रोड डेभलपमेन्ट फी भन्ने हामी तपाईँहरू सबैले सवारी चलाउनेहरूले तिर्छौँ, 5% छ, यो 50 लाखभन्दा मुनि चाहिँ 2.5 गरिदिउँ नि त भन्ने भयो। त्यो लेखेरै गएको थियो द्रष्टव्यको रूपमा मलाई कर्मचारी साथीहरू, बाई the यो सबै मैले टाइप गरे होइन, कर्मचारी साथीहरूले टाइप गर्नुभयो यो त्यो उमा, र मैले त ओन गरेको हो, म अर्थ मन्त्रालयको गार्डियन भएको हुनाले उहाँहरूले गरेका मानवीय त्रुटिलाई ओन गरेर मैले डिफेन्ड गरेको मात्रै हो। र त्यो 2.5% कानुनी ड्राफ्टमा जाँदा त्यो द्रष्टव्य फुटनोट मिस भएर रहेछ, त्यो त ल्याउनु पर्यो, त्यो राखियो। अर्को एक्साइज तिरेको तर सिआइआइएफको ट्रान्जिसनमा नगइसक्दा त्यहाँ भन्सारमा आएका इलेक्ट्रिक गाडीहरूले अन्तशुल्क त तिरिसके, अन्तशुल्क पनि तिर्ने, फेरि यो नयाँ शुल्क पनि तिर्ने त गराउनु भएन, कन्फ्युजन भयो, स्पष्टता अलिकति कायम गरिदिनु पर्यो। अन्तशुल्क तिरिसकेकाहरूले यो दोहोरो कर लाग्दैन है, सिआइआइएफ थप्नु पर्दैन भन्ने अर्को स्पष्टीकरण छ। शिक्षामै अघि त्यत्रो 25,000 रुपियाँ आफ्नो बालबालिकाको लागि खर्च गर्नुभयो, निजीमा पनि यो चाहिँ वा 25% जुन कम हुन्छ त्यो करकट्टीमा कायम गर्न सकिने, त्यो पनि छुट्याएर रहेछ, बोलेका थियौँ, छुट्याएर रहेछ, त्यसलाई हालिदिउँ। अर्को विषय महानगरपालिका र उपमहानगरपालिका बाहेक अन्य ठाउँहरूमा सिनेमा हल, अलि सांस्कृतिक नाट्यघर यस्तोमा कसैले लगानी गर्न चाह्यो भने उसलाई प्रोत्साहनै गर्ने हिसाबले 10 वर्षसम्म आयकर छुट भनेर मैले बजेटमै बोलेको थिएँ। बजेट बोलियो 4 बजे, यो त बिहान प्रेसमै गइसकेको थियो, त्यो बिट अलिकति छुट्या पनि हुन सक्थ्यो भनेर अनि त्यसलाई पनि विधेयकमा रिफ्लेक्ट गरेको। यति हो भएको, यति हो। सच्याएर सांसदज्यूहरूले यो पहिलोचोटि पाउँदा नै त्यो सच्याइएको सूची पानो चाहिँ उहाँहरूलाई सँगै दिनुहोस् ताकि यो बहस समृद्ध हुन्छ। अब अलिकति हेलचक्राइ गरेर हेपेर बहसमै उठाइदिउँला नि त, यो चाहिँ सानो त्रुटि भएर रहेछ भन्न सकिन्थ्यो। तर सार्वभौम संसदप्रतिको हाम्रो अगाध श्रद्धाले गर्दा पनि हामीले होइन, सांसदहरूलाई गुमराहमा राख्नुहुन्न, चल्लै गर्छ भन्ने एटिट्युड राम्रो होइन। पहिला पनि गरिएकै हो, 73वटा सच्याइएको यही गत सालमा र गुड फेथमा गरिएको एडिटोरियल चेन्जेसलाई सांसदहरूले पनि त्यसलाई त्यही स्पिरिटमा लिनुहुन्छ भनेर त्यति हो भएको जुन 17 गते हजुरहरूले पिजन होलमा पाउनु पर्थ्यो, पाउनु पनि भयो भन्ने मेरो अनुमान छ। मैले महासचिवजीसँग चेक गरेको थिएँ, लगभग त्यही बेलामा त्यो एराटा सहित यो अर्थ विधेयक हजुरहरूले अब पाउनु भएको हुन्छ। बहस त सुरु नै भएको छैन। त्यसपछि अर्थ विधेयकमा हजुरहरूले पाएको सच्याइएको भनेको पछि एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा अक्षर, एउटा अङ्क केही पनि थपिएको छैन। होइन, अर्थमन्त्री चाहिँ राति राति बसेको छ, कर चेन्ज गरेको छ, छेडखानी गरेको छ, कसलाई पोस्या छ, 16 पेज गायब गरेको छ, सबै गलत। अलिकति रसुवा र मुस्ताङको प्रसङ्ग पनि आएको छ।
कसैले सूचना दिएको छैन। व्यापारीहरूले अनुमान गर्छन् कि कर घट्छ कि कर बढ्छ, एउटा ट्याक्स प्लानिङ पनि हुन्छ र केही वस्तुमा बढ्छ नै भन्ने अनुमान हुन्छ। सुर्तीमा, मदिरामा, अलि विलासी वस्तुहरूमा बढ्छ नै भन्ने हुन्छ। कुनै अर्थमन्त्री मूर्ख हुँदैन जसले चाहिँ यस्ता वस्तुहरूमा कर घटाओस्। भनेपछि बढ्दैछ लगभग भने अनुमानका हिसाबले डिमान्ड पनि भइराखेको हुन्छ। उसले एलसी हप्तौँ अगाडि खोलेर त्यो खालको प्लानिङ गरेर गरेको हुन्छ। गत साल 4700 गाडीहरू यसरी नै आएका थिए। यसपालि त जम्मा 2600, सरी गत साल 4300, यसपालि 2600 2700 गाडीहरू आएका छन्। सो पोहोरभन्दा यसपालि कम नै हो। तर भइदियो के भने कर बढेन, अर्थमन्त्रीले सूचना दिएन, कर घट्यो र त्यो जोखिम मोल्ने व्यापारीहरू धेरै मर्कामै पर्नु भएको छ। यद्यपि त्यो ब्रान्ड हेरी हेरी कुनै चाहिँ बोर्डर लाइनमा पनि छन्। मैले सुनेअनुसार त्यो ब्रान्ड हेरी हेरी रसुवामा चाहिँ घाटामै पर्नुभयो, मुस्ताङमा चाहिँ आधा कर घटेको वस्तुहरू परे, आधा जस्तो चाहिँ कर बढेको पर्यो भन्ने छ। तर त्यतातिर हाम्रो चासो रहेन, किनकि हामी देश बनाउने, आर्थिक कर प्रशासन, कर अनुपालनमा ध्यान दिइरहेका छौँ। कुनै व्यापारी पोस्ने त्यो त हामीले फालेकै हो नि, त्यो मोडल त फालेर आयो होइन र। त्यसैले नै मैले भन्न सकेको हो, यहाँ सार्वभौम संसदको रोस्ट्रममा उभिएर मैले भन्न सकेको छु, 2 अरब होइन हजुर, 2 रुपियाँ बदमासी गरेको छ भने म यो पद त्याग दिन्छु, सार्वजनिक पद नै त्याग दिन्छु भन्ने नैतिक आँट, नैतिक उचाइ मलाई आरोप लगाउने मान्य सांसदज्यूहरूलाई पनि प्राप्त होस्। शुभकामना छ। हस्, धन्यवाद।